पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको २०२१ उडानमा थप जग्गा नचाहिने, सोचेभन्दा राम्रो प्रगति, 25 महिनामै 52% काम सम्पन्न, तर थपियो फेरि १४८ समस्या। नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आजको दिनसम्म 52% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने आगामी सन् २०२१ जुलाईमा यसको अन्तिम समय भए पनि सोचे भन्दा राम्रो यो विमानस्थलको अहिलेको कार्य प्रगतिले देखाउँछ। तर पटक पटक गरी जग्गा अधिग्रहण गर्दै विमानस्थलको काम भए पनि अन्तिम पल्ट फेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले १४८ रोपनी जग्गा अधिग्रहण गर्न लागेको छ। कतैबाट अवरोध नआए सन् २०२१ को जुलाईमा यहाँ निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछ। त्यही अनुसार भौतिक प्रगतिले गति पनि लिएको छ। अहिलेसम्म 52% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। तीव्रगतिमा भौतिक पूर्वाधार निर्माण चलिरहँदा बेला बेलामा जग्गा अधिग्रहणको योजनाले भने विमानस्थल विवादमा आउने गरेको छ। त्यसको पछिल्लो उदाहरण हो यतिबेला १४८ रोपनी। यतिबेला १४८ रोपनी थप जग्गा अधिग्रहणको विवाद चर्कंदो छ। मंसिर पहिलो साता सरकारले विमानस्थललाई थप १४८ रोपनी जग्गा अधिग्रहणको स्वीकृति दिएपछि जग्गाधनी विरोधमा उत्रेका हुन्। विमानस्थल बनाउन चाहिने जति जग्गा एकैपटक अधिग्रहण नगरेर बारम्बार स्थानीयलाई दुःख दिने गरेको भन्दै अधिग्रहणप्रति जग्गाधनी असन्तुष्ट रहेका छन्। यसअघि पनि विमानस्थलका लागि जग्गा अधिग्रहण गर्दा यस्तै विवाद निम्तिएको थियो। आयोजना प्रमुखका अनुसार अवतरणको क्रममा रहेको जहाजलाई नियन्त्रण गर्ने उपकरण राख्नको लागि अतिरिक्त जग्गा आवश्यक परेको हो। उनका अनुसार ग्लाइड पथ नजिक अरू कुनै पनि संरचना हुनु हुँदैन। यसले 30 मिटर चौडाइ र 1 किलोमिटर दूरी धावन मार्गपट्टिको क्षेत्रफल ओगट्छ। ग्लाइड पथका लागि यसअघि नै 25 रोपनी जग्गा छुट्याएको छ। त्यसले अपुग हुने भएपछि जग्गा आवश्यक परेको हो, उनले भने। उनका अनुसार ग्लाइड पाथले लिने 30 मिटर चौडाइभित्र कुनै पनि संरचना बनाउन नमिल्ने भएकाले व्यक्तिको जग्गालाई पनि आफ्नै क्षेत्रमा समेट्न खोजिएको हो। ग्लाइड पाथले ओगट्ने जति क्षेत्र विमानस्थल कम्पाउन्डभित्र पार्न खोजेको उनले बताए। त्यसैले फेरि १४८ रोपनी जग्गा अधिग्रहण गर्न लागि छ। त्यस्तै एप्रोच ग्लाइडका लागि पनि जग्गा अपुग भएकाले अधिग्रहण आवश्यक परेको हो। २०२१मा हामीले यहाँबाट उडान सञ्चालनको लक्ष्य लिएका छौँ, त्यही अनुसार पूर्वाधार तयार पार्नेछौँ, आयोजना प्रमुखले भने। तर आयोजना प्रमुखका अनुसार सन् २०२१मै उडान सञ्चालन गर्नका लागि भने थप जग्गा आवश्यक नरहेको आयोजना प्रमुख बताउनुहुन्छ। तर भविष्यमा यात्रुको चाप बढेर अन्तर्राष्ट्रिय उडान संख्या थपिँदा अहिले तोकेको क्षेत्रफलले पुग्दैन। अहिले नै जग्गा नलिँदा पनि उडान नै रोकिन्छ कि भन्ने चिन्ता त होइन, तर भविष्यमा हवाई ट्राफिक बढ्दा थप ह्याङ्गर चाहिन सक्छ। त्यो बेला कुनै अन्तर्राष्ट्रिय एयरलाइन्सले पोखरामै जहाज पार्किङ गर्न खोज्न सक्छ, आयोजना प्रमुखले भने। त्यो बेलाको समय सोचेर हामीले अहिले जग्गा बढी लिन खोजेका हौँ। अहिले अधिग्रहण गर्न लागि जग्गाभित्र 16वटा घरहरू पर्दछन्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने मुआवजा समितिले मूल्य निर्धारण गरेपछि मात्र जग्गा अधिग्रहण गरिने आयोजना प्रमुख बताउँछन्। स्थानीयसँग छलफल नै नगरी जग्गा लिँदैनौँ, बढीभन्दा बढी माग पूरा गरेर मात्रै हामीले जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढाउनेछौँ, आयोजना प्रमुखले भने। आयोजनाका अनुसार अहिलेसम्म जहाजको विमानस्थलको धावन मार्गसहित पार्किङ स्थल एप्रोन तयार भइसकेको छ भने पार्किङ स्थलमा 3वटा ठूलो र 8वटा आन्तरिक उडान गरी 11 जहाज पार्किङ गर्न सकिने ठाउँ रहेको छ। धावन मार्गबाट पार्किङसम्म जहाज लैजाने ठाउँ अथवा ट्याक्सीवे पनि तयार भइसकेको छ भने त्यसबाहेक टर्मिनल भवन लगायतका पूर्वाधार बनाउने काम चलिरहेको आयोजनाले बताएको छ। त्यस्तै गरी एक्सिस मार्गको काम अबको 2 महिनाभित्र सकिने समेत आयोजनाले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम अहिले युद्ध स्तरमा अघि बढिरहेको छ। वान वे एप्रोचको यो विमानस्थलमा पूर्वबाट मात्र जहाज अवतरण गर्न सक्छन् भने पूर्वतिरै फर्केर टेक अफ गर्ने गरी विमानस्थल बन्दैछ। विमानस्थल बनाउन चिनिया कम्पनी चाइना CMC engineering र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबीच सहमति भएको थियो। विमानस्थल बनाउन झन्डै 22 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। प्राधिकरण र CMMC बीचको सम्झौता EPC मोडेलमा आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडेलमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने उल्लेख छ। 4 दशक अघि पोखरा 14, 15 र 18 वडाको ३१०६ रोपनी जग्गा विमानस्थल बनाउन अधिग्रहण गरिएको थियो। त्यसले नपुगेपछि थप ५२१ रोपनी जग्गा अधिग्रहण गरिएको थियो। त्यसले पनि नपुगेपछि विमानस्थल वरिपरि 10 किलोमिटर सडक बनाउन थप 60 रोपनी जग्गा अधिग्रहण गरेर विमानस्थल बनाउन थालिएको थियो भने फेरि अहिले १४८ रोपनी जग्गा अधिग्रहण गर्न लागि छ।